शहीद दिवसको अवसरमा चितवनको भरतपुरमा स्वास्थ्यका लागि हिँडाइ कार्यक्रम गरिएको छ। समयको आधुनिकतासँगै धेरैको व्यस्तता मोबाइल, कम्प्युटर लगायतमा हुने हुँदा शारीरिक व्यायाम कम हुनाले हिँड्नुपर्छ भन्ने सन्देश दिन अस्पताल विकास समिति कर्मचारी युनियनले कार्यक्रमको आयोजना गरेको हो। शारीरिक व्यायाम नहुँदा नसर्ने रोगहरू बढ्दै गएको भन्दै नियमित हिँडाइका लागि कार्यक्रमले प्रोत्साहित गर्ने आयोजकको विश्वास छ।
अब यो सहरी जीवनमा हामी कम हिँड्न थाल्यौँ, कम दौडिन थाल्यौँ, काम पनि अब यो मानसिक काम चाहिँ बढी हुने र शारीरिक एक्टिभिटी कम हुने भएको हुँदा र यसले चाहिँ धेरै नसर्ने रोगहरू, क्यान्सर, मुटुको बिमारी, स्ट्रोक, हार्ट एट्याक, सारा यो कोलेस्ट्रोल बढ्ने यस्ता समस्याहरू बढेको हुँदा चाहिँ हामीले जनचेतना पनि होस् भनेर सन्देशमूलक कार्यक्रम वाक फर हेल्थ भनेर चाहिँ आज आयोजना गरेका हौँ।
हाम्रा वीर शहीदहरूप्रति सम्मान गर्दै शहीद दिवसको दिन एउटा कार्यक्रम आयोजना गरौँ भन्ने हेतुले अस्पताल विकास समिति कर्मचारी युनियनको अध्यक्षको नाताले र सम्पूर्ण परिवारको हिसाबले यो चाहिँ म वाक फर हेल्थ भन्ने जुन हेल्थसँग रिलेटेड प्रोग्राम छ, यो चाहिँ आम जनतामा एउटा विशेष स्वास्थ्य सम्बन्धी एउटा विशेष सन्देश जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका।
अहिले जुन बढिरहेका रोगहरू हार्ट एट्याक हुन्, अरू लगायतका रोगहरूको लागि कन्ट्रोल गर्न हामीले सकिन्छ भन्ने एउटा सन्देश कहीँ भनेर दिइन्छ, कहीँ देखाएर दिइन्छ। र विशेष गरी सूचना तथा सञ्चार माध्यमहरू अहिलेको आइटीको जमानामा हामी सबैले चाहिँ यसलाई प्रचार प्रसार गरेर एउटा सन्देश भरतपुर हस्पिटलबाट सबै ठाउँमा पुगोस् भन्ने हिसाब किताबले यो कार्यक्रम आयोजना गरिएको।
स्वास्थ्यका लागि हिँडाइ कार्यक्रममा वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसी पनि सहभागी भएका थिए। विगत एक हप्तादेखि उनी अस्पतालमा रहेर बिरामीहरूको उपचार गर्दै आएका छन्। भरतपुर अस्पताल परिसरमा भेला भएर चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी एवं अस्पताल विकास समितिका अध्यक्ष एवं सदस्यहरू सहितको सहभागितामा भरतपुर क्षेत्रको परिक्रमा गरेर पुनः अस्पतालमा आएर कार्यक्रम समापन गरिएको थियो।